Welcome welcome back to my YouTube channel. तपाईँहरू सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। हामी आइसकेको छौँ दिदीबहिनी फेरि पनि आज एउटा नयाँ भिडियो लिएर।
भिडियो लिएर। हेलो साथीहरू, सबैजनालाई welcome channel, YouTube च्यानलमा सबैलाई welcome छ। तपाईँहरू सब्सक्राइब गरिदिनु, नयाँ छ भने लाइक कमेन्ट गरिदिनुहोस् तपाईँहरूले मेरो बहिनीको च्यानलमा। हामी चाहिँ आज बहिनीको फार्म भिजिट गर्दैछौँ।
त्यही त,
म चाहिँ
आज चाहिँ म चाहिँ के भन्छ मेरो नानालाई मेरो फार्मको भिजिट दिँदैछु
भिजिट गर्दैछौँ। हामी चाहिँ फार्म बहिनीहरूको सुँगुरहरू हेर्नलाई हामी चाहिँ आइसकेको छौँ।
है। अनि लास्टसम्म हेरेर हामीलाई साथ दिनुहोस् होला।
चाहिँ यहाँ आइसकेको छौँ पाठा हेर्नलाई।
हेर्नु, यो चाहिँ भाइको पाठा नाना, यो चाहिँ
यो चाहिँ ठुल्ठुलो रहेछ भाइको। यो कतिवटा भाइको पाठा हो?
यहाँबाट दुईटा अनि एउटा बेच्नु आँटेको। अब असम्बन्ध के भन्दा सही हुन्छ क्या नाना एउटा पाठा यसो भन्नु त
एउटा भाले रहेछ। एउटा पाठा भन्दाखेरि अहिले 10 भने सानो भए चाहिँ यसलाई पर्छ होला 15,
15 अलिक महँगो भन्छ, 12-13सम्म भन्ने भनेको।
15 अलिक महँगो, 12-13सम्म, 12-13 हजारसम्म चाहिँ हुन्छ। किन भन्दा यस्तो ठुल्ठुलो पाठा पाउनु गाह्रो।
अब हेर्नु, यो अस्ति लिएको पाठा हेर्नु न,
अनि यो अस्ति किनेको होइन, यो पनि एकदम राम्रो। 10,000 गोटा कतिवटा लिएको?
यो हामीले 10 9वटा लिएको, एउटा तपाईँहरूले लानुभयो 10वटामा, एउटा तपाईँहरूले
3 6 7 8 भयो, अनि त्यहाँ 9 10 दुईवटा।
उता दुईवटा सासानो खालकोलाई चाहिँ छुट्याएर राखेको।
एकदम राम्रो। तर 10,000 ठिकै हो क्या है, ठुल्ठुलो भइसकेको छ।
अहिले
आन्द्रा पेलेको होइन यिनीहरूले नै, त्यही भएर नि यस्तो राम्रो भएर पुटुक पुटुक भएर न त सानो सानो देखे जस्तो लाग्थ्यो अर्को च्यानलमा।
आन्द्रा खाएपछि दामी दामी हुन्छ।
गाइस हेर्दैछौँ बहिनीको प्रगति।
अब
हाम्रो बहिनीले एकदम राम्रो गर्नुभएको छ होइन।
मेरो बहिनी हेर्नु न, हाम्रो कसको बहिनी, तर नानाको पनि बहिनी हो।
मेरो बहिनीले एकदम प्रगति चाहिँ एकदम राम्रो गर्नुभएको छ।
यहाँ सासानो पाठा चाहिँ यहाँ छुट्याइराखेको छु, हेर्नु त है।
अनि सानो सानो पाठा चाहिँ यहाँ रहेछ। जस
यो से उत्रा उत्रै भइसक्यो उताको, हेर्नु न यो दुईटा, यो पनि यत्रो यत्रै थियो र मैले छुट्याएको, हामीले छुट्याएको।
यो चाहिँ त्यो माउको
यो है, अनि यो रिजनको ठुलो छ है यतिको, हेर्नु त।
यो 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 ठुल्ठुलै त हो नि।
पहिला त यत्रो यत्रो थियो, त्यो त ठुलै भयो, त्यो त माउ राख्दिने होइन, त्यहाँको ठुल्ठुलो।
त्यहाँको दुईटा पनि ठुल्ठुलो छ। बुच्चा भुनी हो कि के हो त्यो दुईटा? बुच्चा के अरे भुनी हो उताको?
खै हेर्नु त साँच्ची त्यसको त्यो ठुल्ठुलो चाहिँ माउ राख्दिने।
त्यो सब बुच्चा हो, त्यो बुच्चा हो, त्यो बुच्चा हो, यो भुनी होइन, बुच्चै हो दुइटै।
यो बुनी हौ, ए बुच्चा पो रहेछ, दुइटा बुच्चा हो यहाँको।
यो भुनी रहेछ। यो भुनी, यो कान। भाइले टोक्यो, म टोक्यो।
मेरो छोरा त्यहीँ आएछ नि।
कुन चाहिँ रे त्यो हो?
खै यहाँ हेर्नु त, भुनी एउटा, यो त मेरो हो, यो राखेको, यो र यो मैले राखेको, यो दुइटा कालो भुनी, यो
कुन चाहिँ? ए भुनी राम्रो रहेछ त।
हटेन, भुनी नै होला त्यो। हेर्नु त अलिकति, दुइटा भुनी।
अँ भुनी रहेछ। यो दुइटा राख्दाखेरि चाहिँ ठिक्क हुन्छ।
यो चाहिँ ठुल्ठुलो हामी चाटाहरू राख्थ्यो कि, यो माउ चाटाको लागि, यो चाटे त्यो भाले हो।
माउ राख्यो भने ठिक्क हुन्छ। यहाँ हाम्रो फुचे भिजिट गर्दैछ हामी नेप्टे हो।
मेरो छोरा।
हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस्।
अब तल जाउँ,
अब तल जाने हो भाइ, यहीँ बस्नुहोस् ल, यहीँ बस्नु ल, हामी तल जाउँ।
बोकेर हिँड्नु त्यो त मान्दैन। अब
ल हेर्नु, अब हामी चाहिँ
तपाईँ पो अगाडि हिँड्नु न, अनि म क्यामेराम्यान अगाडि हिँड्नु त कसरी।
भाइ अहिले लड्दैन नि क्या, त्यहीँ बस्नु।
कतिको अहिले गनाउँदैछ, अहिले गनाउनु छाड्यो, बानी भयो।
मार्गी रुगा मार्गी लागिरहेछ, साह्रो भइरहेछ अलिअलि
लाइट अहिले अलिक बानी भयो।
अलिअलि भएपछि यो
अब त माउ यो त बोजू, ए यसको आमा उता छ नि तपाईँकोमा, यसको आमा छ नि।
यो चाहिँ मैले बहिनीलाई एउटा भनेर दिएको थिएँ,
यो तपाईँले मलाई अस्ति एक महिना, तपाईँ ठ्याक्कै जाँदै ठ्याक्कै 2 वर्ष भयो, तपाईँ ठ्याक्कै विदेश जाँदाखेरि मैले एक महिना जे होस् एक महिना 2 महिना हेरिदिएको, यसो गिफ्ट हो भनौँ न होइन, त्यही हो।
दुई वर्ष गिफ्ट भनौँ न,
यो चाहिँ ठ्याक्कै 2 वर्ष भयो मेरो नाना जानु बित्तिकै। छोड न हौ
मैले दिइराखेको पाठा हो यो। एकदम राम्रो छ। यस प्रगति यसले धेरै राम्रो गर्छ, आमा जस्तै जस्तै गरिरहेको छ, आमाले जस्तै।
लु भयो।
ल आउनु नानी, नानीलाई म बोक्छु हस्, हुन्छ आउनु। यो 2 महिना 3 महिना पाल्ने होला होइन?
यो कटिङ, यो अब के भन्छ भदौ असोजतिर निकाल्ने, सकभर दसैँ पछाडि नै निकाल्ने, किनभने यो तत्काल काटिहाल्नु मलाई जरुरत छैन नि त।
1 2 3 4 5, 5वटा आमा।
अनि जति ढिलो काट्यो त्यति पैसा धेरै आउँछ।
फेरि यस्तो नि त, यो अब काटिहालेछ भने पनि अब अलिक दाम सार्दैन, दाना खाने पनि हुँदैन, त्यही भएर यो चाहिँ राख्नै पर्छ। यसलाई चाहिँ पुऱ्याउनु पर्छ 80 केजी, 80 केजी धाउनुपर्छ।
हाम्रो चाहिँ 90 सकभर 100 केजीको भर छन्, के गर्नु।
पाँचवटाले चाहिँ खतरा पैसा बहिनीले थप्ने भइसकेको छन्।
हाम्रो चाहिँ फर्मतिर यसरी पैसा झरिरहेको हुन्छ साथीहरू, हेर्नुहोस् है। तपाईँहरूलाई टिप्नु मन छ भने आएर टिप्न सक्नुहुन्छ।
अनि
यसो त दिनको हामीले दुईटा तिनवटा पैसा झरिरहेको हुन्छ।
भयो, नटिप्नु होला यस्तो फोहोरमा।
यो चाहिँ तपाईँको भागको सुँगुरहरू हो नाना होइन।
ल
अब यो सुँगुर लग्नुहुन्छ कि काटेपछि पैसा लानुहुन्छ?
हेर्नुहोस्, यो एकदम दामी झ्याप झ्याप परेको कटिङ।
चाहिँ अब यो चाहिँ के भन्छ नानालाई दिने सुँगुर, उहीँ नानालाई दिने है।
खतरा खतरा। अब एउटाले नै यसो अस्ति
यो चाहिँ यो काटेर चाहिँ पैसा चाहिँ होइन।
5वटा, यता 6-7।
7वटा हो यो ठुल्ठुलो खालको चाहिँ यिनीहरू, अनि दुईटा चाहिँ यो सासानो हेर्नु न है।
ला यो दुइटा त अलिक सानो रहेछ नि,
हेर्नु त कति 50-60 पनि पुग्दैन। त्यही त मलाई अलिक टेन्सन छ कि यो 50-60 भयो। यो दुइटा चाहिँ ठुल्ठुलो 50 पुग्छ, 60 पुग्छ।
ठिक ठिकै रहेछ। यिनीहरू चाहिँ दह्रै दह्रो खालको रहेछ नि त, पुग्छ होला
यो अस्ति 2 महिना मेरो दाना भएर हो क्या, 2 महिना दाना मेरो अस्ति ग्याप भएर हो क्या यस्तो भएको छ सुँगुरहरू।
लु टोक टोक्ने ल, टोक्नु ल ल
त्यही पनि यो उताको सुँगुरहरू अलिक मजाले पनि नहुने क्या, के भन्छ
होइन ठिक ठिकै छ यतिको पनि। अब
फिटको दाना खाने बानी भएकोहरूले यता आएर यो के भन्छ भाती दाना खानु नजान्ने के, अनि सबै आफ्नो आची खाने के।
तर यो बढेको भए चाहिँ लामोवाला रहेछ, अलिक दह्रै हुन्थेछ बढेको भए चाहिँ। यतिको पनि
त्यही भएर अब यो बढ्दैन पनि, किनभने यसको साथीहरू अब ठुल्ठुलो भइसक्यो यिनीहरू, धेरै राखेर आफूलाई घाटा हुन्छ नि।
डल्लेमा पऱ्यो भने यता छ अझै झ्याप्पै लाएर। आमामामा यहाँ त कति धेरै त नि,
ल ल ल,
त्यहीँनिर 5वटा। अनि एकै दरमा त्यो र एक दरमा यो 1 2 3 4 5 6 6 7 8 9 10 11वटा नि।
यो चाहिँ मेरो दसैँ खर्च हो नि त, अनि एउटैको हो नि त, अनि यो एउटैको हो।
यो 7वटा काट्छ नि त्यो 11वटा छ निस्किन्छ एकै लटमा त्यो र योमा होइन कि त्यो अगाडि निस्किन्छ?
त्यो अगाडि हो, यो त कहिले कहिले थाहा छैन।
त्यो अगाडि। अनि मेरो जत्रो जत्रो रहेछ त नि यो चाहिँ, त्यो माथिको 9वटा खालको।
यो दस एउटा दुइटा यसो काट्यो। कुन जत्रो? ए अँ त्यत्रो चाहिँ त्यो सँगै सँगैको हो नि त यो,
अझैले
त्यो सँगसँगै उस त्यो भाले उ त्यो हेर्नु, ऊ त्यो सोल्टीको सुँगुर।
4 महिना जतिमा निकालौँ भन्ने त।
मेरो खोरमा त ए खोर चाहिँ मेरो मात्रै हो कि, तर सुँगुर त सबैजनाको पो छ त।
अनि त्यो त भाले जस्तै छ त नि,
अँ भाले त हो त, त्यसलाई ऊ पार्नुपर्ने लट्ठ्याउनु पर्ने छैन लट्ठ्या।
के काम छ नि,
त्यो अब ठुलो त्यो अस्ति लट्ठ्याएको भए मरिहाल्थ्यो भनेर अहिले मात्रै, अब कहिले हुन्छ त्यो निको भएपछि लट्ठ्याउने भनेको कहिले पाइनँ।
चल्दैन चल्नु चाहिँ।
तमास गर्छ नि गर्छ नि, उसको खुट्टाले काम दिँदैन नि त, उसको चारटै खुट्टा भाँचेको छ नि त।
ए
हाम्रो भाइ पनि आयो क्या हो,
भाइ आयो क्या अरे?
त्यो त साउन्ड त त्यस्तै आएछ। हो नाना आउनु
हो भाइ आएको। लु हामी चाहिँ होइन यति धेरै रहेछ सुँगुरको पाठा, मै छक्क परेँ।
अँ आज छिट्टै आउँछु भन्थ्यो।
11वटा एक लटमै निस्किन, जे होस् बहिनीले प्रगति गरिन्।
अनि अब यति नै छ मेरो फार्म होइन। अनि यता चाहिँ सबै नानाहरूको चाहिँ अब ऊ भइरहेछ। अब यो अरू नाना आएपछि
ल यहाँ के भयो हेर्नुहोस् त, आ
त्यही हो साथीहरू, आज अब नानाले मैले फार्म टुर दिइसकेँ है।
के भयो भाइ, के भयो यहाँ?
2 वर्षपछि मेरो फार्ममा टुर गर्नुभएको छ।
एकछिन ल,
पहिलाभन्दा धेरै प्रगति गरे अरे भन्नुहुन्छ मेरो नानाले।
पहिलाभन्दा धेरै प्रगति गरेछ अहिले चाहिँ कटिङहरू फेरि निस्केछ।
पहिलाभन्दा धेरै छ नि त सुँगुर, पहिला अब थोरै थियो, उहाँले छोडिराख्दा
अब होइन गर्नुपर्छ बिस्तारै, अब यो बेच्दै फेरि हाल्दै गर्नुपर्छ। अब माथिको पनि छ टन्नै।
अन्त अनि खुसी लाग्यो नानाले मलाई गर्दाखेरि होइन।
खुसी लाग्यो जे होस् बहिनी ज्वाइँले यति भयो भने गरिरहन्छन्।
अनि अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, किनभने उहाँहरूको चाहिँ
एउटा पनि खिच्न अर्को पनि हाल्न अनि यसो
अनि अब चाहिँ हामी जाने बेला भयो है साथीहरू है।
अब चाहिँ हामी जाने हो। अब यो कति महिना भयो अरे यो?
पानी ठुलो पर्न आँटिरहेछ। यो 2 महिना भयो, अब असार 2 महिना अलिक भएको छैन, 20 गते 2 महिना, अब यो 20 गते 2 महिना पुरा हुन्छ
अनि तेरो 2 महिना भएको छैन भने तेरो मेरो त 1 महिना पनि भएको छैन होला, 1 महिना भयो होला बल्ल।
भयो होला हाम्रो सँगसँगै। हजुर अब चाहिँ हामी जाने बेला भयो
बुबु खाने? बुबु खाने हस् हस् चुङ्गी हस्।
पाठाहरू। अनि यता चाहिँ के भन्छ हाम्रो चाहिँ छिमेकी बढ्दै हुनुहुन्छ साथीहरू है।
मलाई माया गर्नु, माया माया गर्नु, गर्नु।
यता नयाँ फर्म बनाउँदै हुनुहुन्छ, ऊ पर ऊ त्यो बाँसहरू छ नि त्यो बाँसहरू भएकोमा चाहिँ नयाँ हाम्रै नानाको, मेरै नानाको दाजु जेठाजु भनौँ न, जेठाजुले नयाँ फर्म बनाउनु आँटिरहनु हुन्छ। ऊ त्यो माटो खनेको छ नि ऊ त्यो माथि, त्यहाँ चाहिँ घर बनाउनु हुने अरे। अनि यता बाँसहरू राखेको ठाउँमा चाहिँ के अरे यस्तै हाम्रो यस्तो सुँगुर फार्म बनाउनु हुने अरे। अनि त्यसैले आज बाँस झारेर धमाधम बोक्दै हुनुहुन्छ। हामी चाहिँ यता भिडियो बनाउँदैछौँ, उहाँहरू चाहिँ बाँस बोक्दै हुनुहुन्छ। अनि आज भिडियो बनाएको देख्नुभयो भने चाहिँ हामीलाई कराउनुहुन्छ, त्यसैले लुकी लुकी भिडियो बनाउँदैछौँ।
यी छ
मेरो यो पाठाहरू फर्किएको देख्दा चाहिँ मलाई एकदमै खुसी लागेर आयो क्या साथीहरू, अरूभन्दा पनि यो दुइटा चाहिँ क्या। यो पालि होला मेरो पाठाहरू फर्किएको देख्दाखेरि एकदमै खुसी लागेको मलाई।
यहाँ भइहाल्यो, यहाँ भइहाल्यो।